हेलो, म फ्रिस्टाइलर रिवाज ठकुरी, तपाईँ हेर्दै हुनुहुन्छ अहिले ओरिजिनल खबर।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
I saw her standing in the street alone. Her head was down, face locked onto the phone. And I wished I'd had her number so I could be caller unknown. And then I tell her to look into my eyes and never let it go. As I was about to open her door, I saw the guy that she was waiting for. He had no flowers in his hands and no time to say hello. If I were in his place, I know I would have kissed her slow.
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले ओरिजिनल खबर र ओरिजिनल खबरको आजको एपिसोडमा मसँग एकजना प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। उहाँको प्रतिभा भनेको चाहिँ फ्री स्टाइल फुटबल हो। एकदमै राम्रो फ्री स्टाइल फुटबलको स्किलहरू देखाउनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा।
नमस्ते।
तपाईँले मैले भनिगएँ फ्री स्टाइल फुटबल एकदमै राम्रो गर्नुहुन्छ। सुरुमा चाहिँ कसरी सिक्नुभयो, योतिर जान चाहेँ म।
सुरुमा चाहिँ मैले एकचोटि यो युट्युबमा देखाएको थिएँ होइन यो स्किलहरू। म फुटबल चाहिँ बच्चैदेखि खेल्थेँ, अनि युट्युबमा यस्तो फुटबल स्किलहरू गरेको देखेर अनि मलाई पनि इन्ट्रेस्ट लाग्यो, अनि त्यहीदेखि युट्युबबाट ट्युटोरियलहरू हेर्दै गर्न थालेको।
सुरुमा चाहिँ युट्युबबाटै सिक्नुभयो। तपाईँले फर्स्ट टाइम फुटबल चाहिँ कहाँ खेलेको याद छ त्यस्तो खालको सुरुमा फुटबल?
फर्स्ट टाइम चाहिँ म स्कुल हुँदाखेरि युकेजी क्लासमा त्यही हाम्रो के अरे हाउस कम्पिटिसन हुन्थ्यो क्या, फुटबल कम्पिटिसन, अनि त्यसलाई पार्ट लिएको थिएँ, अनि त्यहाँदेखि चाहिँ फुटबल खेल्न इन्ट्रेस्ट लाग्यो।
अनि यो फ्री स्टाइल देखाउन चाहिँ कहिलेदेखि सिक्न थाल्नुभयो अनि कहिले चाहिँ अब आफू पर्फेक्टै छु जस्तो लाग्न थाल्यो त्यो चाहिँ?
मैले खास सिक्न थालेको चाहिँ 2015देखि हो। मलाई पर्फेक्ट छु जस्तो चाहिँ लाग्दैन, अझै पनि म लर्निङ फेजमा छु। त्यही
ठिक छ। अब तपाईँले अरू अब चलेको प्लेयरहरू पनि हुनुहुन्छ, जस्तो मेसी, रोनाल्डो अब अलिकति फेमस पनि हुनुहुन्छ, जस्तो उहाँहरूको स्किल चाहिँ कतिको हेर्नुहुन्छ?
उनीहरू चाहिँ फुटबल प्लेयर भयो, अनि म चाहिँ फ्री स्टाइलरहरूको हेर्छु, जस्तै एन्ड्रु हेन्डरसन भन्ने छ, वर्ल्ड च्याम्पियन हो, 5 टाइम्स हो, अनि पिडब्लुजी चार्ली भन्ने छ, अनि नेपाली फ्री स्टाइलरहरू पनि छन्, निशान्त राणा भन्ने, अनि तिनीहरू चाहिँ हाम्रो ग्रुपमा छन्। जस
जस्तो यो फुटबल भन्दा चाहिँ अलिकति फरक हुन्छ, फुटबल प्लेयर भन्दा चाहिँ फ्री स्टाइलहरूको चाहिँ छुट्टै नै हो यो।
फुटबल र फ्री स्टाइल चाहिँ छुट्टै स्पोर्ट हो, मान्छेहरूले एउटै भन्न ठान्छ, तर यो चाहिँ दुइटा एकदम टोटल्ली डिफ्रेन्ट स्पोर्ट
टोटल डिफ्रेन्सै हो यो। भनेपछि धेरैले त त्यो हामीले हेर्दा त अब एउटै लाग्छ किनभने फुटबलबाट खेलेको भनेर। जस्तो तपाईँको चाहिँ कोही रोल मोडल त्यस्तो खालको छ जुन चाहिँ तपाईँले इन्सपायर भएर इन्फ्लुएन्स भएर चाहिँ तपाईँले यो सिक्न थाल्नुभयो, यस्तो कोही छ कि छैन?
छ। रोल मोडल चाहिँ मेरो एन्ड्रु हेन्डरसन भन्ने हो होइन, ऊ चाहिँ 5 टाइम वर्ल्ड च्याम्पियन हो। अनि नेपाली पनि निशान्त राणा भन्ने एउटा दाई हुनुहुन्छ, उहाँको हेरेर अनि अलिकति इन्ट्रेस्ट लाग्न थालेको।
जस्तो तपाईँले पर्फर्म गर्दाखेरि चाहिँ अब कति स्टेजहरूमा पनि पर्फर्म गर्नुहुन्छ होला, जस्तो अस्ति हामीले क्यान इन्फोटेकमा तपाईँको देख्यौँ, त्यस्तो चाहिँ कतिको आउँछ अफरहरू?
त्यस्तो आइरहेको हुन्छ, मन्थमा एक दुईचोटि आइरहेको हुन्छ। अनि
त्यसपछि त्यसबाट अब अलिअलि पकेट मनी पनि आउला।
पकेट मनी आइरहेको हुन्छ त्यसबाटै पकेट मनी।
जस्तो तपाईँले यो सिक्दाखेरि नेपालमा चाहिँ अब कतिको नेपाल, अब तपाईँले निशान्त राणा भन्नुभयो, उहाँसँग चाहिँ देखाउने मौका पाउनुभएको छ कि छैन यो?
उहाँ र हामी एउटै ग्रुपमा हो, अनि उहाँको देखेर उहाँले मलाई, मैले एकचोटि फेसबुकमा भिडियो हालेको थिएँ, अनि उहाँले चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो, अनि त्यहाँदेखि चाहिँ हामी सँगै एउटै ग्रुपमा गर्दैछौँ।
तपाईँ अब फ्री स्टाइल र यो फुटबल त मतलब छुट्टै नै भन्नुभयो। जस्तो तपाईँ कतिको फुटबल हेर्नुहुन्छ, जस्तो अब यता प्ले गेमहरू चाहिँ, जस्तो च्याम्पियन्स लिग चलिरहेको छ अहिले,
म फुटबल त हेरिरहेको छु, अनि म फुटबल प्रायः यस्तो लालिगा र च्याम्पियन्स लिग चाहिँ हेर्छु,
अरू बुन्डेस लिगाहरू चाहिँ हेर्नुहुन्न?
त्यति हेर्दिनँ अरू त।
फेभरेट क्लब चाहिँ कुन हो तपाईँको?
मेरो फेभरेट क्लब चाहिँ मलाई रियल म्याड्रिड मनपर्छ, अनि त्यहाँको चाहिँ रोनाल्डो चाहिँ मेरो फेभरेट
मेस्सी चाहिँ?
हो। मेस्सी नै एकदम राम्रो लाग्छ, ऊ त लेजेन्ड जस्तै हो, अहिलेको लिभिङ लेजेन्ड हो।
जस्तो पुरानो खेलाडीहरू जस्तो रोनाल्डिनो पनि फ्री स्टाइल त फ्री स्टाइलै भनौँ न, अब राम्रै हुन्थ्यो, तपाईँले त्यो चाहिँ हेर्नुहुन्छ कि हुन्न?
रोनाल्डिनो चाहिँ खास फुटबलर पनि हो अनि फ्री स्टाइलर पनि हो, अनि त्यो पनि हेर्छु म कहिलेकाहीँ।
अब नेपालको पनि कुरा गरौँ, जस्तो नेपालमा पनि धेरै हुनुहुन्छ, विमल घरती मगर अस्ति अहिले चल्नुभएको धेरै छन्। जस्तो तपाईँको नेपालको चाहिँ फेभरेट को हो?
मलाई नेपालको विमल घरती मनपर्छ। मलाई सबभन्दा मनपर्ने चाहिँ रोहित चन्द दाइ हो,
रोहित चन्द डिफेन्समा हुनुहुन्छ।
उहाँ डिफेन्डर हो।
जस्तो के अरे नवयुग श्रेष्ठ,
हजुर, नवयुग श्रेष्ठ पनि यङ मान्छे, ऊ ट्यालेन्टेड हुनुहुन्छ, अनि तर स्पेसली चाहिँ मलाई रोहित चन्द दाईको चाहिँ सबै कुरा मनपर्छ।
रोहित चन्दको चाहिँ धेरै मनपर्छ। जस्तो तपाईँले अब फ्यामिलीतिर पनि कुरा जाउँ होइन, अब हामीलाई त फुटबल खेल्दाखेरि त अलिकति अनौठै हुन्छ नेपालमा, किनभने त्यो प्लेटफर्म छैन। जस्तो फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
फ्यामिलीले चाहिँ सुरु सुरुमा मलाई फुटबल नखेल इन्जोर्ड हुन्छ भन्नुहुन्थ्यो, अनि त्यसपछि मैले फ्रिस्टाइल गर्न थालेपछि चाहिँ धेरै सपोर्ट गर्नुभएको छ, अनि फ्यामिलीले यो सब फुटबल किटहरू, फ्रिस्टाइल किटहरू सब फ्यामिलीले म्यानेज गरिदिनुहुन्छ।
ए फ्यामिलीले म्यानेज गरिदिनुहुन्छ। तपाईँको घर चाहिँ काठमाडौँ नै हो कि बाहिरबाट आउनुभएको हो कि यहाँ?
म खास चाहिँ मेरो ओरिजिन चाहिँ धनगढी हो।
ए धनगढीबाट।
हजुर,
धनगढीबाट पनि फुटबलरहरू त हुनुहुन्छ होला, धेरै नै हुनुहुन्छ। जस्तो त्यहाँबाट पनि ट्यालेन्टहरू आउनुहुन्छ, त्यो कतिको हुन्छ त्यस्तो चाहिँ?
धनगढी चाहिँ म त्यति गएको छैन, म यहीँ हुर्केकै हो बच्चादेखि, म क्लास युकेजीदेखि यहीँ बसेको।
जस्तो सुरुमा चाहिँ तपाईँले फ्री स्टाइल अब यस्तो देखाउन थाल्नुभयो होइन, अब इन्स्टाग्रामतिर सोसियल मिडियामा त अलिकति छाउनु पनि भयो। सुरुमा फ्यामिलीबाट चाहिँ कसरी लिनुभएको थियो? जस्तो तपाईँले इन्टरभ्यूहरू दिँदाखेरि अरू अरू च्यानलमा त्यस्तो चाहिँ कस्तो लिनुभएको थियो?
फ्यामिलीले चाहिँ यो यत्तिकै खेल्छ मात्र भन्ठान्नुहुन्थ्यो, डिपली लागेको छ भन्ने थाहा थिएन। पछि मैले हबीबाट मैले आफ्नो एम नै बनायो, अनि फ्यामिलीले नै बुझ्नुभयो, अनि त्यसपछि फ्यामिलीले सपोर्ट गर्न थाल्नुभयो।
ठिक छ, यो कुरा पनि अब पढाइ पनि तपाईँको जारी नै छ होला, अब अघि हामीले बिहाइन्ड the scene कुरा पनि गऱ्यौँ। कतिमा पढ्नुहुन्छ अहिले?
म 11 कलेज 11मा पढ्छु यस कलेजमा।
यस कलेजमा। ठिक छ, अब पढाइ र फ्री स्टाइललाई अब पछि तपाईँको योजनाहरू के छ? अब आउने योजनाहरू जस्तो पढाइसँगै लाने हो कि होइन, यसमै राम्रो काम गर्ने हो कि, अब के छ यस्तो योजना चाहिँ?
पढाइ त आफूले क्लियर गर्नै पऱ्यो होइन, पढाइ त अब फर्स्टमा प्राइमेरी कुरा हो। यसलाई चाहिँ मैले के भन्दैछु भन्दाखेरि अब भिडियोग्राफीहरू हुन्छ नि, तिनीहरूसँग लिङ्क राखेर भिडियोग्राफरहरूसँग राम्रो राम्रो भिडियो बनाएर युट्युबमा हाल्ने, अनि यसबाटै अनि युट्युबमा अगाडि बढ्ने, अनि फ्रिस्टाइल सोहरू गरेर स्पोन्सर्सहरू खोजेर तिनीहरूको लागि पर्मानेन्टली उ गर्ने त्यस्तो प्लान छ।
तपाईँले कुनै यस्तो ब्रान्डहरूलाई इन्डोर्स त गर्नुभएको छैन नि?
ब्रान्डहरूबाट अहिलेसम्म त अफर आएको छैन मलाई कुनै पनि,
तर अब सायद यो इन्टरभ्यू हेरेर आउनु पनि सक्छ।
सायद आए त राम्रो हुन्थ्यो।
जस्तो अब तपाईँले यो सिक्दाखेरि चाहिँ अब कतिको इन्जोर्डहरू यस्तो हुने के के भएको थियो कि थिएन तपाईँको इन्सिडेन्टहरू त्यस्तो खालको?
अस्ति रिसेन्टली पनि म इन्जर्ड भएको थिएँ, यो के अरे गर्दाखेरि एङ्कल कहिलेकाहीँ ट्विस्ट हुन्छ, अनि कहिलेकाहीँ सानो माइनर इन्जरिजहरू लडेर यता
जस्तो त्यस्तो सम्झिन लायकको इन्सिडेन्ट छ कि यो गर्दा चाहिँ ओहो मलाई साह्रै दुःख पऱ्यो भन्ने यस्तो खालको कुनै इन्सिडेन्टहरू छ कि छैन?
फिजिकल चाहिँ छैन होइन, मेन्टली चाहिँ छ। एउटा गर्न खोज्दाखेरि हुँदै भएको थिएन क्या, धेरै ट्राई गरेँ हुँदै भएन, धेरै ट्राई गरेँ होइन, रातभरि गर्छु भएन, कति दिन ट्राई गरेँ हुँदै भएन। अनि त्यसपछि म पुरै स्ट्रेसमा थिएँ क्या मेन्टली, कस्तो ट्राई गरिरहेको छु त्यही पनि हुँदैन भनेर पछि अनि त्यसपछि अलिकति फाइनल्ली त्यसपछि अलिकति हुन्छ नि आफूलाई पनि काम राखेर गर्न थालेपछि चाहिँ भयो।
फाइनल्ली भयो। जस्तो प्र्याक्टिस गर्दाखेरि चाहिँ यो अब तपाईँले एउटा जुन एउटा स्किल हुन्छ, जस्तो हामीले अघि हेरिहाल्यौँ, स्किल गर्दा प्र्याक्टिस गर्दा चाहिँ कति टाइम लाग्छ? जस्तो अब त्यो नेचर हेरेर हुन्छ कि कस्तो, कति टाइम लाग्छ त्यो सिक्न चाहिँ?
यस्तो यसमा हाम्रो ग्रेजुअल प्रोग्रेसन हुन्छ क्या सबै कुराको। फर्स्टमा एउटा सानो ट्रिक सिक्ने, अब त्यसलाई नै अर्को ट्रिकमा कम्बाइन गर्ने हो क्या, अनि त्यसलाई गर्दा गर्दा अनि त्यो क्लिन हुँदै जान्छ, जति गऱ्यो त्यति क्लिन हुँदै जान्छ। पहिला सुरु त एकदमै रफ देखिन्छ होइन, कनेर गरे जस्तो देखिन्छ, अलिकति क्लिन देखिँदैन। अनि पछि गर्दै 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 गएपछि जति आवर्स टाइम स्पेन्ड गर्छौँ अनि त्यो क्लिन हुँदै जान्छ।
जस्तो घरमा प्र्याक्टिस गर्दा हुन्छ र काठमाडौँमा अलिकति सानो एरिया हुने समस्या पनि हुन्छ। जस्तो तपाईँ चाहिँ कहाँ प्र्याक्टिस गर्नुहुन्छ, अलिकति ग्राउन्डहरू अब त्यस्तो खालको म्यानेज गर्दा?
यो ग्राउन्ड चाहिँदैन, फ्रिस्टाइल प्र्याक्टिस गर्न ग्राउन्ड चाहिँदैन। यो मैले छतमा गर्छु, गरेँ भने आफ्नो घरको छतमा गर्छु, कहिलेकाहीँ यस्तै फुटसलतिर यसो।
जस्तो अब फुटसल चाहिँ कति, मतलब आफू अब एउटा फ्री स्टाइलर हो तपाईँ, छुट्टै स्पोर्ट भनिहाल्नुभयो होइन, जस्तो फुटबल चाहिँ कतिको खेल्नुहुन्छ?
फुटबल पनि खेलिरहेको हुन्छु। मोस्टली चाहिँ म के अरे फुटसल चाहिँ खेल्छु होइन। फुटबल ठुलो ग्राउन्डमा चाहिँ प्रायः खेल्दिनँ, त्यही हो।
तपाईँले यस्तो बुझ्नुभएको छ जस्तो नेपालमा अब कति फ्री स्टाइल सिक्न चाहनेहरू पनि हुनुहुन्छ, जस्तो सबैलाई युट्युब भन्दा पनि कोहीले अब फेस टु फेस गएर सिकौँ न भन्ने खालको हुन्छ, जस्तो यस्तो इन्स्टिट्युटहरू यस्तो स्कुलहरू नेपालमा कहीँ छ कि छैन यस्तो?
नेपालमा यस्तो काहीँ पनि छैन, हामी नै हो यहाँको फर्स्ट भनेको हामी नै हो, हामीले नै सुरु गरेको फ्रिस्टाइल नेपालमा होइन। अब जस मलाई इन्स्टाग्राममा अनि फेसबुकमा चाहिँ धेरैले मेसेज गरेर हुन्छ, मलाई सिकाइदेऊ न यताउति भनेर। अनि
जस्तो अब तपाईँसँग कोही एप्रोच अब गऱ्यो तपाईँलाई कि सिकाउनुहोस् मलाई भनेर होइन, यस्तो अब युथ इन्ट्रेस्ट त भइहाल्छ नि, त्यस्तो खालको तपाईँलाई कुनै अफर आयो भने सिकाउन कतिको गर्नुहुन्छ त्यो, अब तपाईँको टाइम मिलेसम्म?
म आफ्नो सकेसम्म त आफ्नो टाइम मिलाएर गर्छु, तर जसले जसले मलाई मेसेज पठाएर हुन्छ म तिनीहरूलाई एकदमै आफै त्यहीबाट मेसेजबाटै सबै कुरा भनिदिन्छु, यस्तो यस्तो गर, यसरी ग्रेजुअल इम्प्रुभमेन्ट हुन्छ तिम्रो, सब अलमोस्ट एभ्री वानलाई मैले चाहिँ त्यो सजेसन दिइरहेको हुन्छु। अनि
सबैलाई सजेसन पनि दिनुहुन्छ जस्तो आइरहेको कुराहरूमा।
खास सेल्फ टट हो क्या, आफै सिक्ने हो क्या यो कुरा होइन। त्यसैले मैले त वेमा त देखाइदिने हो, मैले यस्तो गर उस्तो गर भनिदिन्छु, अनि म तिनीहरूलाई आफै गर भनेर ऊ चाहिँ गर्छु क्या।
जस्तो तपाईँ अब कलेज पनि पढ्नुहुन्छ, अब कलेजका यस्तो होमवर्कहरू पनि हुन्ला होइन, एसाइनमेन्टहरू पनि हुन्छ, जस्तो कसरी म्यानेज गर्नुहुन्छ अब आएपछि खेल्ने, अब दिनको रुटिन चाहिँ कस्तो हुन्छ तपाईँको सिक्नेहरू यस्तो अब फ्री स्टाइलमा?
म डेली चाहिँ अहिले चाहिँ गर्दिनँ, पहिला चाहिँ डेली गर्थेँ। डेली अब जस्तै फ्री टाइम हुन्छ नि जति बेला, त्यो टाइम चाहिँ यत्तिकै सुतिरहनुभन्दा बरु फ्रिस्टाइलै गर्छु भन्ने गर्थेँ। पहिला चाहिँ रुटिनै बनाएको थिएँ दिनको 1 घन्टा गर्छु भनेर, अहिले चाहिँ त्यस्तो हप्तामा 3-4 चोटि मात्र गर्छु।
ए भनेपछि अब अहिले चाहिँ अलिकति अब राम्रो पनि हुँदै गएको छ होइन, अलिकति सिक्दै लर्निङ फेज पनि अलिकति कटेको पनि छ। जस्तो अब तपाईँसँग सिक्न आउनेहरू चाहिँ कति अहिले तत्काल जस्तो घरमा फ्यामिलीमा कोही हुनुहुन्छ कि हुन्न त्यस्तो फ्री स्टाइल गर्ने अथवा फुटबलमा इन्ट्रेस्ट राख्ने?
फुटबलमा इन्ट्रेस्ट राख्दा त मेरो सबै फ्यामिली नै फुटबलमा इन्ट्रेस्ट राख्छ होइन। दिदी पनि फुटबलको धेरै ठुलो फ्यान हो, अनि ड्याडी पनि फ्यान हो, अनि दाइ पनि हेर्नुहुन्छ फुटबल।
ठिक छ, फ्यामिलीको कुरा जोडिएकै कतिजना सदस्य हुनुहुन्छ घरमा?
मेरो अहिले दिदी र म अनि दाइ।
दिदी, तपाईँ अनि दाइ, अनि बुवा मम्मी?
उहाँ अहिले धनगढीमा हुनुहुन्छ।
ए उहाँ पनि घर छ भनेपछि तपाईँ चाहिँ जानुभएको छैन उहाँ त्यति साह्रो?
गएको छु, तर म अस्ति दसैँमा गएको थिएँ, तर म धेरै गएको छैन अझसम्म त्यहाँ धनगढी चाहिँ।
ठिक छ, अब तपाईँको पढाइसँगै यो पनि जानेको छ, जस्तो युट्युबमा पनि तपाईँले अलिकति फोकस गर्छु भन्नुभएको छ, तपाईँको युट्युब च्यानलको नाम चाहिँ के छ?
मेरो युट्युब च्यानलको नाम चाहिँ फ्रिस्टाइलर रिवाज भनेर छ, FREESTYLER अनि स्पेस REEWAZ।
सबैलाई अब अनुरोध छ उहाँको लागि पनि अब यसो सब्सक्राइबहरू गरिदिनुहोस् होइन। अब कोही तपाईँ सिक्न चाहनुहुन्छ भने फ्री स्टाइलहरू अब उहाँको टुटोरियल, उहाँ टुटोरियल पनि गर्नुहुन्छ कि हुन्न?
होइन, ट्युटोरियल त मैले गरेको छैन अहिले, अब प्लान्स भर्खर त युट्युबमा गएँ म।
ले गरेको चाहिँ गर्नुहुन्छ।
अब खोल्न चाहिँ 2016मा खोलेको, तर एक्टिभ चाहिँ भर्खरै भर्खर एक्टिभ भएको, 1-2 महिना अगाडि।
कहिले खोल्नुभएको च्यानल चाहिँ? ठिक छ। जस्तो अब यो फुटबल चाहिँ, फुटबल खेल्दाखेरि त अलिकति मान्छे फिट हुन्छ, जस्तो अब क्रिस्टियानो रोनाल्डो तपाईँको फेभरेट भन्नुभयो, उहाँ त एउटा फिट युथको आइकनै हो अब फिटको लागि त होइन। यसको लागि कतिको फिट रहनुपर्छ, डाइटहरूको कुराहरू के छ अलिकति भनिदिनुहोस् न यो बारेमा।
यसको लागि चाहिँ अब एउटा डेली रुटिन बनाउनु पर्छ होइन। अब एक्सेसिभ खानु पनि हुँदैन, जङ्क खानु हुँदैन, अनि त्यही हो, एउटा राम्रै खाने, जे होस् खानु हुँदैन भनेर त्यो पुरै केही नखाने पनि होइन, जे होस् एउटा टाइममा खाने, टाइममा सुत्ने अनि पानी खाइराख्ने, त्यही हो रुटिनमा।
जस्तो अब तपाईँको जङ्क फुड खानु भएन भन्नुभयो होइन, जस्तो अब कलेजमा कतै साथीहरूले भनिराख्नुहुन्छ होला अब यस्तो खाउँ चाउमिन खाउँ चाउचाउ होइन, यस्तो कुराहरू अब नेपालमा जङ्क फुड धेरै नै चल्छ, जस्तो त्यति बेला चाहिँ के गर्नुहुन्छ, एभोइड गर्नुहुन्छ?
होइन, खान त म खान्छु, त्यस्तो म त्यस्तरी फिजिकल्ली हार्डकोर त गएको छैन, त्यस म नर्मल जे होस् ओभर त्यो खाना चाहिँ खोज्दिनँ, ओभर फ्याटहरू भएको कुराहरू चाहिँ खाँदिनँ, जे होस् नर्मल्ली नर्मल।
जस्तो अब कलेजमा पनि हामी नर्मली खेल्छौँ फुटबलहरू होइन, अब कलेजमा यसो खेलिरहेको हुन्छौँ, त्यति बेला साथीहरूले कति गर्न लाउनुहुन्छ तपाईँलाई, आग्रह गर्नुहुन्छ त्यस्तो फ्री स्टाइल देखान देखान भन्ने खालको?
भन्छ साथीहरूले गर न गर भन्छ, अब त्यहाँ त गर्न त्यस्तो हामी फुटबल त्यति खेल्दैनौँ कलेजमा, बास्केटबल
फ्री स्टाइलमा त अब तपाईँले ट्रेनिङको कुराहरू हुन्छ होइन, एकदमै हार्ड ट्रेन पनि गर्नुपर्छ किनभने कति कुरा त अप्ठ्यारो पनि हुन्छ। यसको कसरी मिलाउनु भएको छ तपाईँले, अलिकति ट्रेनिङको बारेमा थोरै भनिदिनुहोस् न।
म गर्ने बेला चाहिँ त्यो ओभर ट्रेनिङ चाहिँ गर्दिनँ होइन। अनि यसलाई अब कुनै ट्रिक्सहरू भएन भने फ्रस्ट्रेसन हुन्छ, म्युजिक सुन्दै गर्छु म प्रायः होइन। एउटा म्युजिक सुन्दै अनि फ्रिस्टाइल गर्छु, अनि सुत्छु, टाइममा सुत्छु, अनि बिहान कहिलेकाहीँ बिहान ट्रेनिङ गर्छु, अनि प्रायः चाहिँ म बेलुका गर्छु।
यो यस्तो छ अब कस्तो भने फुटबल बाहेक चाहिँ अब तपाईँ अफ टपिक पनि हुन जान्छ होइन, तर फुटबल बाहेक चाहिँ तपाईँलाई कुन स्पोर्टमा अरू अलिक इन्ट्रेस्ट छ भन्नाले फ्री स्टाइल पनि, फुटबल र फ्री स्टाइल बाहेक चाहिँ?
मलाई फुटबल र फ्रिस्टाइल बाहेक चाहिँ म टेबल टेनिस पनि खेल्छु, अनि टेबल टेनिसहरू पनि खेल्छु प्रायः, अनि बास्केटबल पनि खेल्छु, अनि क्रिकेट हेर्न चाहिँ मनपर्छ।
ए तपाईँ क्रिकेटमा पनि इन्ट्रेस्ट राख्नुहुन्छ?
खेल्न चाहिँ आउँदैन, जस हेर्छु म।
जस्तो अब नेपालमा भर्खरै अहिले क्रिकेटको राम्रो भइरहेछ होइन, जस्तो हामीले त्यो डिभिजनमा चढाएको छ, सन्दीप लामिछानेको पनि यस्तो प्रोग्रेस छ, त्यो हेरिराख्नुहुन्छ, अपडेट हुनुहुन्छ?
उसको प्रोग्रेसनहरू देखेर अलिकति जेलस फिल हुन्छ।
किन कम उमेरमै त्यो भयो भनेर। जस्तो तपाईँको पनि उमेर मैले सोध्न चाहेँ अलिकति होइन, यस्तो राम्रो फ्रिस्टाइल गर्नुहुन्छ, कति भयो उमेर चाहिँ?
अब यही मन्थमा 18 लाग्छ।
ए भर्खर 18 भनेपछि सानै उमेरमा चाहिँ यो कला आयो तपाईँमा।
गर्न थालेँ हार्डवर्कले, सबै हार्डवर्क हो।
हार्डवर्कले हुन त अब पक्कै पनि यो एकदमै गाह्रो कुरा पनि हो। फ्रिस्टाइल आफैमा हामीलाई हेर्दै अप्ठ्यारो लाग्छ, तपाईँले सिक्दा कतिको अप्ठ्यारो भयो त त्यो तपाईँलाई पनि थाहा छ। जस्तो सुरु फर्स्ट एप्रोच अब जस्तो फुटबलमा यो सिक्ने क्रम चाहिँ कहिलेदेखि सुरु भएको थियो?
मेरो यो फर्स्ट टाइम चाहिँ 2015 देखि सुरु भएको थियो युट्युब भिडियो हेरेर।
भनेपछि धेरै भएको छैन यो सुरु गरेको?
धेरै त भएको छैन, जस पहिला फुटबल खेलेर अलिकति मलाई
कुनै बेला यस्तो खालको छ जस्तो नआएको बेला तपाईँलाई फ्रस्ट्रेट रातभरि गरेको पनि त्यस्तो छ कि छैन?
छ, त्यस्तो त दुई तिनचोटि छ। पहिला त्यसो चाहिँ गर्नु हुँदैन रहेछ खास भन्ने बुझेँ होइन। त्यो चाहिँ पहिला ओभर गरेको त एकदम गरेर म होइन एकदमै थाकेर पसिनै पसिना भएर जस अनकन्सियस टाइपकै भइसकेको थियो एकचोटि गरेर।
ए भनेपछि त्यो फ्रस्ट्रेसन लेभल त्यसरी जानु हुँदैन भन्ने सिक्नुभयो त्यहाँबाट।
त्यसरी जानु हुँदैन, ग्रेजुअल प्रोग्रेसन आफै हुँदै जान्छ होइन। त्यो म्युजिक सुन्ने अनि एकदम काम माइन्डले गर्ने, आज ट्रिक भएन भने आजै गर्नु नखोज्ने क्या, जस्ट आज भएन भने आज अलिकति राम्रो हुन्छ, भोलि त्योभन्दा बेटर हुन्छ, तर आज एक दिनमै म सिक्छु भनेर चाहिँ गर्नु हुँदैन रहेछ।
जस्तो तपाईँहरूले यो अब यो फ्रिस्टाइलको लागि तपाईँहरूले सुरु गरे भन्नुभयो होइन, अब निशान दाई अरूहरूबाट, जस्तो तपाईँहरूले यो क्लबहरू यस्तो केही बनाउनु भएको छ? किनभने यो के अरे इन्सपायर गर्नको लागि नयाँ युथहरूको लागि त्यस्तो केही छ कि छैन?
हाम्रो चाहिँ नेपाल फुटबल फ्रिस्टाइल एसोसिएसन भन्ने छ, NFFA। अनि यो चाहिँ अहिले चाहिँ हाम्रो अफिसियली दर्ता त भएको छैन होइन, तर हाम्रो मेम्बर्सहरू चाहिँ मेन मेम्बर्सहरू चाहिँ निशान दाई अनि रुबेन अनि उमिद अनि म सम्झ यहाँको मेन मेम्बरहरू भनेको चाहिँ हामी चाहिँ सुरुमा भएको, अनि त्यसपछि हामीले अरू युथहरूलाई पनि एट्र्याक्ट गर्दै गरिरहेको छौँ अहिले।
जस्तो अब यसमा आबद्ध हुन जस्तो मैले चाहेँ अथवा अरू कोहीले चाहनु भने कसरी यसमा आउन सक्नुहुन्छ?
त्यही हो, फ्रिस्टाइल गर्नुपर्छ होइन, फ्रिस्टाइल गर्नुपर्छ, इन्ट्रेस्ट राख्नुपर्छ, यत्तिकै हावातालमा त भन्न मिल्दैन, जस्ट इन्ट्रेस्ट राख्ने, आफू डिपली लाग्ने त्यसमा। अनि हाम्रो मिटहरू भइरहेको हुन्छ क्या, स्याटरडे मिट, सन्डे मिट हुन्छ, अनि त्यही पाटनतिर हुन्छ, कहिले भृकुटी मण्डपतिर हुन्छ, अनि हामी मिट राख्छौँ अनि सबैजना ग्यादर हुन्छ, म्युजिकहरू हुन्छ, अनि यसै गर्छौँ फ्रिस्टाइल।
जस्तो अब यो प्यासनेट नभइकन चाहिँ अलिकति यो सकिँदैन सिक्न सायद।
प्यासनेट त हुनैपर्छ, प्यासन त राख्नुपर्छ, यत्तिकै यो टाइम पास भनेर त राम्रो हुँदैन।
ठिक छ, अब लगभग लामो पनि इन्टरभ्यू हो, दर्शकलाई बोर पनि हुनसक्छ। जस्तो अब युथहरूलाई हुन्छ नि, तपाईँभन्दा पछाडि आउने फ्रिस्टाइलरहरूलाई, अब फ्रिस्टाइल गर्न चाहनेहरूलाई, हार्डकोर अब त्यस्तो हुन्छ नि मान्छेहरू, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कसरी इन्फ्लुएन्स गर्न चाहनुहुन्छ, कसरी इन्सपायर गर्न चाहनुहुन्छ, यो अलिकति भनिदिनुहोस् न।
अब त्यही हो, तिनीहरूले एक्सेसिभ ट्रेन गर्नु भएन होइन, सुरुमा बेसिक्सहरू ट्रेन गर्नु पऱ्यो। बेसिक्स भनेको जगल्सहरू हो, जगलिङ गर्न राम्रो सक्नु पऱ्यो होइन। अनि यो चाहिँ सब युट्युब ट्युटोरियलहरू हुन्छ, यसको कुनै इन्स्टिट्युट छैन, जे होस् आफै सिक्ने हो, यो सेल्फ टट हो यो होइन। त्यसैले युट्युबबाट बेसिक्सहरू सिक्ने होइन, अनि ट्युटोरियलहरू हेर्ने, अनि जब म अब नयाँ ट्रिकमा मुभ अन गर्न सक्छु भन्ने हुन्छ नि, त्यसपछि नयाँ ट्रिकमा मुभ अन गर्ने, अनि त्यसपछि ओभर हार्डकोर ट्रेनिङ नगर्ने, पानी खाने, म्युजिक सुनेर ट्रेन गर्ने, अनि एउटा डेली रुटिन बनाउने, त्यसरी नै ट्रेन गर्ने हो।
हस्, तपाईँको समय दिनुभयो, अब ओरिजिनल खबरमा आएर अब देखाइदिनु पनि भयो, एकदम लामो इन्टरभ्यू पनि भयो। ठिक छ, तपाईँलाई पनि अब आउँदो दिनहरूमा शुभकामना छ हाम्रो ओरिजिनल खबर टिमबाट। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।